कता यात्रा हाम्रो हल्का।
हामी चाहिँ अब सुरौदीमा अब माछा मार्न जान लाग्यो। अब के गर्ने, धेरै पछि 1-2 वर्षपछि भयो, लामो समयपछि चाहिँ माछा मार्न पर्छ पर्छ त थाहा छैन, तर रहर भयो भने हामीसँग एकदम छ भरिपूर्ण होइन त, छ नि। त्यो हामी चाहिँ भोलि बिहान फर्किनेछौँ, रातभरि माछा मारेर वहीँ पकाएर वहीँ खानेछौँ। सबलाई हामी भिडियोमा देखाउनेछौँ। लागौँ।
ल है, जाम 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 ए जाम। ओइ आफ्नै बारी है। ओहो
के भन्नु
ल ठिक छ, ल ल भयो। त्यो चोरहरू बेलाउती चोर यस्तो यस्तो यता झोलाभित्र हाल्ने, यता चोर्ने होइन बेलाउती चोरहरू। बेलुकाको खाना है हाम्रो। गयो गयो गयो।
यति भन्दै म बाहुबली 3मा मेरो नाम लेखिसकेको अवस्था। म चाहिँ यो लकले गर्दाखेरि
दाइले के गर्न लाहा मलाई थाहा।
मेरो भाइ लौ खाजा अनि पैसा कहाँतिर आएको, कतिखेर आएको स्कुल? उहाँ तल खोलाबाट आएको। अब कति टाढा, कति टाइम लाग्छ?
ए ल आयो आयो, बडै पिस आयो त। दुइटा ल गङ्गटा ल ल ल फेरि पनि आयो बराबरको मा।
कस्तो?
अटाउनु पर्यो, टाउको अटाउनु, टाउको अटाउनु, अटाउनु के हजुर। है त यत्रो राइदियो त अनि हुन त नि। के पिस भनेको।
खोल बाबु हाल
हल्का आयो हल्का, रातिको 12 बजे हल्का। हाम्रो मछुवाडा मान्छे साइलोमा रमाइलो भयो। उता अर्को उता आयो, ऊ टल्क्यो। आछ दाइ, आछ आछ आछ, ऊ उता हल्यो, ऊ छटपट्यो। ऊ भइहाल्यो नि एउटा भयो। उल्टो त्यसरी हिँड्ने कि हो त्यसरी ल जाडोले राति मजा भयो बेलाउती। ल है त कस्तो भयो, जस्तो हुन्छ त्यस्तै।
जस्तो हामी त्यस्तै प्रस्तुत गरेछौँ।
यसलाई भुक्लु भुक्लु भुक्लु
तानेको
उम्लिनु पर्ने हुन्छ अब यसलाई। खै हाम्रो लास्ट एन्ड फाइनल होइन
ओके भइरह निन्द्राले ओके बना चिसोले निन्द्राले
होइन चित्र निन्द्राले होइन ठिक छ नि है। बिहान भइसक्यो है, उज्यालो भइसक्यो। यो चाहिँ हाम्रो लास्ट खुवाइ हो आजको हाम्रो यात्रा, नयाँ भ्लग माछा मार्नतिर।
साइलो बा आउनुभयो नि।
ल के कस्तो कता यात्रा हाम्रो हल्का।
ल अब हामी चाहिँ अब सुरौदीमा अब माछा मार्न जान लाग्यो। अब के गर्ने, धेरै पछि 1-2 वर्षपछि भयो, लामो समयपछि चाहिँ माछा मार्न पर्छ पर्छ त थाहा छैन, तर रहर भयो भने हामीसँग एकदम छ भरिपूर्ण होइन त, छ नि। त्यो हामी चाहिँ भोलि बिहान फर्किनेछौँ, रातभरि माछा मारेर वहीँ पकाएर वहीँ खानेछौँ। सबलाई हामी भिडियोमा देखाउनेछौँ। लागौँ ल नि त।
ल ल हिँड्नु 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 ल ल। हामी चाहिँ यति यो पछाडि पयाँ लाउने बाबा, उता भाइ, यता दाइ अनि म। अनि हामी चाहिँ अब खोलातर्फ लाउँदैछौँ चारजना। आजको यात्रा कस्तो हुन्छ, के कस्तो हुन्छ, रातिसम्म नि मार्ने सोचमा छौँ हामी चाहिँ। कस्तो के हुन्छ सबै ध्यान छ। अब बाटो बाटो गफ गर्दै के के भेटिन्छ बाटोसम्म, यहाँ तु ए ए ऊ ऊ सबै। अनि चाहिँ हाम्रो गाउँ सुन्ने गाउँ, त्यहाँ दुई घर, उता माथि अलिअलि यता यता, अनि यहाँ चाहिँ मन्दिर। ल ल जाम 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 ल कुले बाटो चाहिँ यस्तो हालत कट्टुमा। ल ल ल ल ल ल ल ल भयो भयो ल जाम, रमाइलो छ ल।
एकदम एकदम
कति गोरो देख्यो दाइले।
क्रिमको कमाल।
सनस्क्रिन हामी जस्तो पो जति जहिले पनि त्यस्तो लाएर हिँड्नुपर्छ। ल है जाम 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 जाम, ए जहाँ हेरे त्यही रमाइलो गरेर भुलेर कहाँ सकिन्छ हौ। जाम जाम, बाटो चाहिँ निकै कसिस छ, एक लडे चाहिँ दुई फुङ्लुङ हुन्छ।
अरू के होइन, माछा चाहिँ फ्राई चाहिँ कडा हान्नुपर्छ है।
चारजना ठिक्क हुन्छ। दुईवटा फुर्लुङ त घोर्ने घोर्ने हो कि मैले भन्नु त झर्ने माछा आउने नि
दाइको सोच बाजेको ठुलो फुर्लुङ ल्या।
पहिला पहिला त्यो फुर्लुङ आधी बनाएको होइन हामीले।
मेरो ठुलो
अनि
मेरो फुर्लुङमा भयो भनेको
1.5 किलो 6 किलो ए 6 किलो भइहाल्यो।
6 किलो हुन्छ, 6 किलो।
तपाईँको त्यो 6 किलोले हामीलाई चारजना पुगिहाल्यो त।
6 किलो मेरो फुर्लुङमा
अनि
6 किलो। अनि यो फुर्लुङमा ढ्याम्मा पऱ्यो नि
तपाईँकोमा 6 किलो भएपछि त भइहाल्यो, हामी त मार्दै मार्दैन भन्छु। तपाईँको फुर्लुङले पुग्ने भएपछि त होइन। अनि
त्यो सक्दिनँ कि त्यो खोलामा पर हाने हाने गरेको
हाम्रो फुर्लुङमा कति छ होला?
हाम्रोमा धेरै गए 5
आज ठुलो फुर्लुङ हो भने त्यो खोलामा 2 1 खाने बिसौली
बिसौली
एक झन् बिसौली भनेको 5 1 2 3 4 भन्ने 5 किलो 6 किलो भन्ने नि हो।
5.5।
8 12 किलो, ए 12 किलो मासु लिएर आउने हो।
मुख मुख ल्याउने नि
तर पर्छ कि पर्दैन त थाहा छैन, फेरि हामीले सोचेको मात्र हो,
धेरैले करेन्ट हान्ने सक्छ।
हामीले सोचेको मात्र हो।
उता चाहिँ हाम्रो पोखराबाट हिमाल देख्न सक्छ, यस्तो रमाइलो सुत्रित।
यसरी गएर ढ्याम्मा पाउने यत्रो चाल्ने
हाम्रो उता हुरीकोट र बमराको डाँडा
ऊ छोरे उसलाई जान्न नभयो नि हाम्रो घर सुताउने, बिहान उठेर जानु
क्या बिहानै आउने हो साइलो, कहाँ सुत्ने कुरा नगर्नु न। हामी चाहिँ तल पुग्ने हो। पोखरा पारीको बमरा डाँडाहरू चाहिँ यो है, देख्न सक्छु गाई चाहिँ यो टक्सार भन्ने हुन्छ यो चाहिँ सबै। दाइ चाहिँ डर मच्छे, दाइले कति मार्ने रहेछ माछा। सुरुमा स्टार्टिङ चाहिँ दाइबाट हुन्छ है, सक्क कतिको के कस्तो हुन्छ रमाइलो। त्यो त तल फेदाबाट हुँदै जाने हामी चाहिँ। अब के कस्तो हुन्छ बाटोमा रमाइलो गर्दै बेलुकासम्म हाम्रो चार्ज ठक्क फुल छ, 100 छ एउटाकोबाट, कति हुन्छ मिलाएर ट्याकटुक गरेर हामी चाहिँ बेलुकासम्म हुन्छ। भोलि राति कति बजीसम्म बेलुकैसम्म बसिन्छौँ, कति बजीसम्म बसिन्छौँ, ह्याङत्याङ गरेर पुऱ्याएर छप्पै
हान्न भयो भने आए पनि हुन्छ हामीलाई पऱ्यो भने
पहिला हामीले थोरै दाना पाइन्छ
पर्दैन।
भुलाउन भाइलाई नि देखाएको
हामी चाहिँ यहाँ बाटोमा भेट्दा भेट्दा सुन्तला आफ्नै बारी भेटेका छौँ भने।
ए हजुर, ए कति सबै बारे हाम्रो
ल ल सब बारी आफ्नै हो। ए ओहो ठुल्ठुलो टिप्नु त, खोइलाम त खाम खोइलाम।
कति अब उफ्री उफ्री
ओहो आफ्नै बारी है।
ठुल्ठुलो ठुल्ठुलो पाउनु
ओहो
कसले
त्यो
ल ठिक छ, ल ल भएछ। ए जुगा ल
यस्तो झोला खाली चाहिँ यस्तो झोला हाल्नु, खाली झोला खाली खोलामा ठिक हुन्छ
अघि यसको भाइको झोलो खालेको नि।
हामीले चोरेको है, उसको थाहा छैन।
हो त्यो झोला।
भाइ झोला सब भोलि बनाउने
ए जुगा गाई चाहिँ यत्रो है।
म त होइन पहिला सेफ्टी जुगा आउँदैन रहेछ त, जुगा कति हो कति। चप्पल त फेरि बाजेको नि बब्बाल बब्बाल जुगा।
बाई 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 कहाँ पुग्यो?
बाबु सिस्नो हो फेरि चाकुल।
ए जुगा, ए आमा जुगा हेर नि, जुगा जुगा। ए आमा हजुर कहाँ? ओहो यो है भोगटेहरू त कति अँधेरोहरू नदेखेको, बिहान देख्छ भोलि। ल है ल जा। ए आमा कत्रो हेर्नु ए ठुलो। ल अब चाहिँ यहाँ हाम्रो छोटो मिठो रमाइलो कहानी अगाडि यस्तो बाटो, जङ्गलको बाटो रमाइलो गर्दै धेरै पछि भ्लगमा आएका छौँ है। सबैजना हेरेर माया गरिदिनु होला हाम्रो भ्लगलाई। कस्तो हुन्छ आजको नाइट स्टे केही छैन, हामी जस्ट नर्मल्ली आछौँ। दुईवटा जाल हामी त्यो बल्छी हेर्ने हो कस्तो हुन्छ। त्यो चोरहरू बेलाउती चोर यस्तो यस्तो यता झोलाभित्र हाल्ने, यता चोर्ने होइन बेलाउती चोरहरू।
उता माथि
बेलुकाको खाना है हाम्रो।
बेलुका खानु।
यता म पनि खाँदै हो फेरि।
खोला खोला नि हुन्छ
ए तान्यो दाइ यहाँनिर हो कि ऊ अहिले भयो नि।
देख्छ नि।
ल यता नि खोला हेर।
हामी अलि यहीँ आउनु छ, यता यता आउनु छ। रातभरि हामी अब खोलामा बिताउन छौँ।
कि जाने चाहिँ
खोला माछा रहेछ, खोला त ठुलो रहेछ, माथि भन्दा तल भेट्छ।
तलबाट जाने हो,
ओके जाम जाम
होइन यताबाट मार्दा मार्दा किस्ती पुग्ने भनेको।
यता त्यहाँबाट त्यता आएर यहाँ आयो, यहाँ आएर पनि यो रोड यहाँ झरेर तल पुलमा पुगेर फेरि यता यहाँ होइन
ऊ मान्छे केटी मान्छे केटा केटी हो त्यो।
है
बस्यो हग्न बस्यो।
उता भुल्याउँ।
गयो गयो
गयो गयो गयो।
जानु
खै मासु त
गयो गयो गयो।
आज यसो रमाइलो गर्ने झरेको बेलुका।
यति भन्दै म बाहुबली 3मा मेरो नाम लेखिसकेको अवस्था म चाहिँ यो लसले गर्दाखेरि यति भन्दै झरी कसरी
झर्ने कसरी खरानी
महेशमा के गर्ने
बाई मस्त के गीत गाउने अन्न फेरि मलाई गीत गाऊ
हजुर
अर्जुन बाहुबली।
लोरी गीत गाउनु लागेन मलाई मङ्की किङ भन्न हुकङ।
जानु जानु जानु।
ए कस्तो हुँदो रहेछ ए आमा।
ल रमाइलो
भरेको कसो कसो
आजको रात कसरी हे खोला त।
कति माछा मात्र घर गएर यति ठुलो माछा देखाइदिनु पर्छ घर।
दाइले के गर्न लाखा मलाई थाहा।
मेरो भाइ लौ खाजा खाने पैसा कहाँ पुगेर आएको? कतिखेर आएको स्कुल? उहाँ तल खोलाबाट आएको। अब कति टाढा छ? कति टाइम लाग्छ थाहा छैन है। एक्लै आएको हिँडेको यस्तो जङ्गलमा? ए डर लाग्दैन? लाग्दैन। ल ल टाइममा घर पुग है। ल जाऊ है, यो खाजा खाने पैसा है। ल राम्रोसँग जाऊ, छिटो जाऊ, ढिलो नगर है। ल यति भएपछि भाइ खुसी, हामी नि खुसी। सेम पहिला नि म यस्तरी हिँडेको
सेम यो ड्रेस नि यही हो, फेरि यही हो दाइ बच्चा।
ड्रेस, यही हो ड्रेस। भाइले त्यही मैले सानो भएर ड्रेस लगाएको कि भाइले
यतिको हाम्रो दयालु, यतिको हाम्रो दयालु त फेरि अर्को जुनीमा नि भेटौँ।
बिचरा त्यस्तो त होइन बिचरा। ड्रेस चाहिँ भाइ आफैले दुःख गरेर मम्मीले बनाइदिएको होला होइन, तर मैले त्यो नराम्रो भन्ने लाग्यो होला, तर त्यस्तो होइन, तर माया लाग्यो भाइको।
अब यो पैसा कसले दियो भन्छ अब बाबुलाई हेर,
फेरि रक क्लाइम्बिङ दाइलाई फेरि रक क्लाइम्बिङ।
बाबुलाई आफ्नो आफ्नो
अब यहाँ चढ्नुहुन्थ्यो हेर त, मलाई अब यति पक्का बाहुबली फोमा राख्ने हो भने म यस्तो भित्ता चढ्न तयार।
यो त चाहन्छु नि हो, मामुली हो।
डेन्जर। हामी अब हाम्रो ठाउँ पनि आइसक्यो, गाउँ देखाइदियो सानो चिट्टा गाउँ।
अगाडि
अनि हाम्रो माउली गाउँ है फेरि, हाम्रो यहाँ जे पनि चल्छ, हाम्रो पानी सानी खाने यताउति धारामा सब चल्छ।
खोलाकै खाने हो नि
अनि के के खाने हो?
सबै
हाम्रो धानबारी देखाइदिए कता हो? यो सब काटेर भइसक्यो, अस्ति आएर काटेर गएको हो।
सबै हाम्रै हो। ऊ र
अस्ति कम त गाह्रो भयो काट्न यो धान हामीलाई।
खै हातको ठेला देखाइदिन्छ।
ए सब काटेको हाँसीहरू यहीँ। अब बोक्न छ यहाँबाट हामी 2.5 घन्टा लाग्छ बोक्नलाई भनेपछि, हिँड्दा मात्र बोक्दा त 4 घन्टा, पक्का 4 घन्टा गाह्रो छ क्या एकदम। त फाइनली हामी अब हाम्रो अब
यता फर्किदियो कि आउन देखाउँदै क्या।
फाइनली हामी अब आइपुग्यौँ। अब छिटोभन्दा छिटो माछालाई चाहिँ खुर्कुङमा फक हाल्नु छ होइन, पार्नु त हुँदैछ।
तल जाल हान्ने रहेछ त्यहाँ, तल जाल हान्ने रहेछ त्यहाँ, जाल हान्ने तल त
केही हुन्न। ल ल
हो। त्यहीँ बल्छीले भेट्ने पनि
हो ल साइलो। अनि आजको कतिको यात्रा कस्तो भयो त नि आउँदाखेरि दुःख सुख कतिको
त्यहीँ दुःख दुःखै भएछ।
जाल हानेको नुहाएको
नगएको हो पौडी खेलेको होइन त, त्यो ढाड देखाइदिएन हो। ल है यो चाहिँ हाम्रो सानो बच्चा।
नुहाएको नुहाएको नुहाएको
ल
हामी आउँदै हो, अरूले पाउँछ होला हान्न, पाउँछ नि। मैले फोन गरेर मामा झुलुङ तलपट्टि, झुलुङ यो तलपट्टि हाम्रो माथितिर अरू गर्नुहोस्, तलतिरको हाम्रो।
दाइको गफ सुन्नु ल, दाइको गफ।
यो धान काट्न नि छ हेर है, फेरि पर्सि आउनु बाबु, बुझ्यौ नि?
अँ ल अँ
अँ यो सर्नु धान काट्नु।
अँ अरू
अँ अरू त के होइन, त्यति नै। अब धान छटाएकै हेर्नु होला पर्सि। अहिलेको भ्लगमा चाहिँ अलिकति त्यही माछा साछा हेर्नु होला, धेरै त पर्दैन होला, दुईवटा तिनवटा परेकै हेर्नु होला।
अँ
आश चाहिँ नगरौँ है, भर चाहिँ परौँ, आश चाहिँ नपरौँ।
खोला झर्दैछु
अँ
एकदम मिलाएर
भर परेर रमाइलो गरेर हिँड्ने होइन,
हामी चाहिँ रमाइलोको लागि आएको हो।
ट्याक्क भोलि जाँदा झोला त
ठिक छ ठिक छ, यसरी नै यस्तो
खाली त हुँदै हुन्न।
ठुलो माछा धेरै धेरै
रमाइलो ठाउँ छ हेर त ल। हाम्रो ठ्याक्कै यो ऊ त पारीको चाहिँ के भन्छ अरे बौमारा डाँडो हो, उतापट्टिको चाहिँ त्यो के भन्छ हुरीकोट है हाम्रो, त्यो पारीको हुरीकोट नजिक छ,
हुरीकोट यो माथिको भण्डारीको टोली कोही हुरीकोट गइराख्नुहुन्छ नि देख्नुहुन्छ नि, त्यहाँ माथि हुरीकोट यहाँ एकदम नजिक पर्छ।
एकदम रमाइलो।
त्यताबाट सुट्ट माछा पोलेर कहिले कसो नाइट बस्ने यतातिर नि यता आउन सक्छ। हजुर दोबान दोबान
हाम्रो यो दोकान पनि एकदम राम्रो छ होइन,
एकदम रमाइलो माथि गाउँ।
रमाइलो ठाउँ हो।
ल हामी के गाडी रे साइल भयो काँच। ल कता हो? ए हजुर त देख्दै देखेन।
यता जान्छु ल।
यो खुर्पिन देखा
ल ल हिँड हिँड हिँड, यही हो
के छ नि, मजा आइरह नि एकदम।
एकदम। हामी त यहीँ हराइयो काँच गाडी कि खाँच गाडीमा। अझै यो अझ फुलेको बेला आउनु पऱ्यो। ओहो यहाँ आगो लगाइदियो भने त हामी त यहीँ हराइन्छौँ।
बाटो पऱ्यो भने त बाटो यहाँ छिर्नुपर्छ बाटो।
ओहो चोरहरूको लागि त कैदा रहेछ लुक्न। ओहो जहाँ हेऱ्यो त्यहाँ हराइन्छ। हैट त्यहाँ बाटै हेरेँ यहीँ हराइने नि रहेछ त।
यसको झाडीतिर साथ हाल्यो त कपाल भेट्छु।
फेरि झारतिर फेरि डिस्टर्ब होला यता फेरि मान्छेको होला नि।
होइन
त्यो त बाटै छिर्थ्यो त। ए कहाँ
क्या हो
के हो यो बाटो? ए हरायो ए साइडमा खोइ कता हो बाटो हरायो? कहाँ हो हामी हरायो? ए हिलो रहेछ। हो फाइनली हामी निस्क्यौँ।
ठुलो आइरहेछ क्या खोला।
ल जाउँ।
अझै तल जाने।
अँ जाऊँ जाउँ जाउँ जाउँ। ल हाम्रो सानो खोला तर्नु पऱ्यो। ल ल तर्नु त ल ल ल ल जाऊँ जाऊँ जाऊँ।
यस्तो गर्ने क्या यस्तो बोट बनाउन बोट। अब हेर हामी सुरुङभित्र छिर्दैछौँ है।
अँ ल छिर्यो।
ल ल
ल हिँड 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 बाहिर हिँड।
हात्ती गएर हिँड्ने बाटो हो क्या,
ओके सुर
बाटो कोही हिँड्दैन क्या। यहाँ बाढी आएर हो,
यहाँ त गाडी आएदेखि गाडी अड्किन्छ हौ।
यहाँ त बाढी आएको रहेछ।
ओहो कहाँ गाडी उयस पकुल्ला। ए ल आयो आयो। बडै पिस आयो त।
निकाल भाइ
दुइटा ल गङ्गटा ल ल ल ल यी भोटिनी हो, यी भोटिनी हो।
गङ्गटा नि रहेछ। ओइ गङ्गटा कत्रो ठुलो भोटी नै आउँछ भन्न।
ए ठुलो आएछ। ए यो के आयो? ल
गयो गयो गयो।
ल ल समय फुत्क्यो।
कहाँ जानिदिन्छ दुःख गरेर कहाँ
यत्रो आयो।
अब त पर्छ कि बाबु, गङ्गटा नै हाल्नु त 18 18 त
जाल काट्छ यसले।
पाइता।
यसले गर्नु त।
उयो डल्लो त
ल त के छ कि भने
होइन के हुनु यता त यत्रो फगेर।
यत्रो पुगेन
छिटो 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 हाल्दै
ल
मऱ्यो म त मऱ्यो।
यस यो हो नि बल्ल यसरी आए पो बल्ल रमाइलो हुन्छ
हजुर कि होइन।
ऊ होइन, उता उता उता
है। रमाइलो है, आयो ठुलो है।
दामी दामी।
है ल हान्नु नि साइडमा डेन्जो खेल्यो कि पानी हेर्नु त्यहाँ कस्तो होला के आएको सुरुहरू हो। ल ल ल फेरि छिटो। ए
कसो
बाम हो र भुटी हो कता यसरी हो कि यसरी हो कि झराम नि।
जे भन् त अन्त आउँछ आउँछ
वा गयो उसको झन् उयोहरू बामी आयो भनेको न
बाम जस्तो देखेको थियो मैले। ए
हो र त्यसरी होइन कि उल्टो घोप्टो गर्ने हो न।
ए होइन, यो त घोप्टो गर्नु लाग्यो कि
छ र हजुर
सानो सानो परेछ। यसले त सानो नि तान्दो रहेछ है। ऊ ए काँचो रहेछ, हामीलाई झुक्काउने
कहाँ झुक्काउने
होइन। यस्तो दुई तिन नौले दुई तिन नौले पऱ्यो भने त भयो कि।
त्यो होइन है तिनवटा
होइन
ल ल ल थाप्नु, सुरुवात हुँदै सुरुवात हुँदै।
प्लास्टिक छैन, प्लास्टिक।
अहिले त केही पर्दैन।
त्यो चाहिँ एक फेरि हान्नु भएर
ल
मलाई हान्नु लाग्यो फेरि तल हान्नु है, तल माथि हान्नु
भयो है, फेरि पनि आयो बराबरको मा। हटाउनु पर्यो, टाउको हटाउनु, टाउको हटाउनु, हटाउनु के हजुर। है त यत्रो आइदियो त अनि हुन त नि। यो के पिस भनेको।
खोल बाबु हाल अर्को छ नि हामीसँग।
अर्को नि उतापट्टि उतापट्टि यतापट्टि
अड्क्यो कि हौ, गर्दै गरेर निकाल्नु पर्यो।
यस्तरी आइदियो त अनि
देखि हाम्रोमा मिल्यो भने
त झड्कीमा पऱ्यो कि यिनीहरू। उही यही झन्डै तँ नि आउँछौ।
कहाँ छोड्ने हो? मिलाएर हान्ने कि अहिले आउँछ।
यसलाई नि तँलाई ला टाउको हटाइदिइहाल्नु पऱ्यो अलिक भुत्किएर पनि फुत्कियो नि त। पऱ्यो हो ओहो उता है हाम्रो टोली अर्को। ए हेलो हेलो, फुत्किन कि मलाई टाउको उठाऊ पऱ्यो 10-15 किलो। ए ठुलै आएछ हातमा। ल छैन ल।
लाग्छ कि झड्कामा
अझै हजुरको जाल राम्रो फिजारे भए अझै राम्रो पर्थ्यो अहिले। त्यो चाहिँ तान्ने होइन कि चुटिन्छ।
हो।
ल
माथिपट्टि उता माथिपट्टि हेर्दा
हाम्रो सानो मिठो खाना है।
गजब।
अझै यहाँ रातिको लागि प्याकिङ। ल सुरुप्प जाडो फाल्ने अहिले। हल्का है हल्का, रातिको 12 बजे हल्का। हाम्रो मछुवाडा मान्छे साइलोमा रमाइलो भयो।
बस
उता अर्को उता आयो, ऊ टल्क्यो। आछ दाइ, आछ आछ आछ। ऊ उता हल्यो, ऊ छटपट्यो। ऊ
मार मार मार
भइहाल्यो नि एउटा भयो। उल्टो त्यसरी होइन कि हो, त्यसरी हो।
यता झिँगा नै झिँगा नै यहाँ
ल
झिँगा
ल झिँगा
कुचुङमा ए
हाल्नु हो त्यो अलिक पकाएर खाने त्यो। यही उफ्रियो
भयो।
झला झला यता नै छ हजुर।
अझै। लौ जा मारे यहाँ।
यस्तो हुन्छ रमाइलो हुन्छ क्या, आयो भने रमाइलो हुन्छ क्या, नआयो जस्तै यो।
अघि एकछिन आएर सुन्ने भएर कस्तो भएको थियो,
यहाँ माथि ल।
कस्तो जाऊ भएको थियो। नाकबाट तेल झरिसक्यो। के खोज्नु भयो?
मेरो चप्पलै छुट्टी छ, चप्पलै छुट्टी। यो के भनेर
के खोजेको
गयो क्या एउटा बच्चा
हो?
जान्ने हुँदै गयो त गयो
त सानो त
गयो गयो खै
यी यहाँ माछा
हो।
धेरै हाल्नु पर्छ नि त, मैले
जान्छ घाममा
अझै छ,
देख्दैन
हानिहाल्छु घाम। फेरि अँ हेर्छु म।
अझै छ कि हेर्नु नि त। त्यहाँबाट टाउको देखाएर
भाइको चक्लेट रहेछ नि मलाई त।
सबैचोटि लाग्छ मजा लाग्ने गयो उतै।
है। खस्यो अरे,
किन हेर है, आँख त गर्ने हो क्या रे।
ऊ खस्यो
खस्यो खस्यो खस्यो खस्यो कि उता ऊ?
खस्यो क्या अघि ऊ क्या त्यहाँ खेलिरहेको क्या।
अँ खस्यो,
ऊ त्यहाँ
उयो ठुलो। यी यी सानो भने यी होइन। ल है त हाम्रो कति बज्यो राति?
अहिले 12 बजे।
ठ्याक्कै यता छुट्टै दाउरा हल्का उता खोजेर
अब त्यो खानेकुरोहरू यहाँ पकाउने हो, भाँडासाँडा निकालौँ।
ल उता हे त्यही यता
भोटी
यो त के अब
हल्का माछा साछा झोला सोला।
यहाँ भोटी हेर, पानी बिनाको भोटी हिँड्छ त्यहाँ।
अब हल्का आगो सागो तापेर
यस्तो भयो के लाग्यो
ठ्याक्कै नपताउनु होला होइन, तर हामीले ढाँटेको होइन।
चिसो भयो।
ठ्याक्कै देख्नु सक्नुहुन्छ 003 भन्छ, अब 12 भनौँ न है।
यो त नजिक राख्ने त डढ्छ कि त्यो भएर
यतातिर भित्र राख्नु हो त्यो।
त्यो केही गर्नु पर्दैन सायद, यतिको छोडिदियो हावाले सुक्छ कि त्यो त है त। अब यहाँ
चिसो हो कि
तापमा आएको मेन कुरा दाइलाई चिसो होस् भनेर यत्रो दाउरा खोजेर आयो।
अनि मेरो भाइहरू भनेको भाइहरू नि त।
अब त त्यो पानीमा कति भएको त्यति त हो नि पकाएर खाने।
ल ल
जति पानी छ त्यतिमा पकाएर खाने त्यति।
अँ त्यो चाउचो साउचो घोल्ने बरु खाने हो क्या।
कति हो पानी बरु?
पानी त्यही भनेको मैले अघि थापेर आएको भने
जान्नु बरु
कति टाढो टाढो नि,
जान त तिम्रो ड्युटी।
कता जान्ने हो फेरि, कता घुम्ने
यता टाढो पर्छ। यहाँ तल घर छ घरहरू
यता यो पुल मुनि जानुपर्छ, यता त टाढो पर्छ।
पुलमुनिमा। यो पुलमुनिबाट झर्ना हेऱ्यो त्यत्रो पुलै घुम्नुपर्छ भयो।
होइन पुल हुने यता साइडबाट झर्नुपर्छ तल, लाइट लिएर
ल। अब पालो मेरो बक्स फुकाउने।
ल शीतल।
बेलाउती बेलाउती।
जे खायो नि यहाँ चढाउनु पऱ्यो त्यही है।
अँ पहिला
यताउति छिटो नहाल्ने चढाउ।
उहु माछा आयो माछा, पोलमै पोलम।
यता अर्को माछा पोल्नु है।
भोलि पोल्न पर्छ भोलि खोल त, खोला टुक्रो बस्न खोलिन्छ कि गरेर त्यति हो, त्यो
साइला बा मजा भयो,
मजा आउने सब।
हामीसँग रमाइलो भएन, हामीलाई रमाइलो भयो त।
एक ठोक खोलियो,
ए
फेरि ए नाना
त्यसको माथि हाल।
टाउको चुटेला अहिले
ए पकाइ पकाइ कता एउटा ढुङ्गो खोज्छ, ढुङ्गो माथि राख्नु पर्छ।
उसमा पनि चपस्टिक
ए यहाँ देउरी छ नि यहाँ
समाइदिउँ।
होइन पर्दैन। माछा फरायो भने माछा फरायो हजुर।
भएको पाको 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 डोलो
ए चुट्यो, यो टाउको चढाइदिने होला नि। हजुर चढाइदिनु।
दाउरा खोज्छ भने पनि अहिले डोलो यहाँ पनि यो नि शीतल
च्याउ हो त्यहाँको झिक्यो हुन्छ एउटा।
गर पानी कति हेर्छ?
मलाई के थाहा नि
ए
ऊ त्यो हो
भाइको झोलामा।
त्यो उसभित्र नि छ कि
पकाउन त भइहाल्छ।
ए पुग्छ अहिले त, अहिले त पुग्छ।
ए पुग्छ, ए पकाउनलाई पुग्छ कि
ए यति भएपछि पानी पुग्यो, पानी सुकाउनु नदिउँ, ए पुग्छ जति नि।
अँ हुन्छ कि त्यहाँ
बरु उम्लिने बित्तिकै हालिदिइहाल्ने टाउको।
अँ
तल खोलामा पोखा ल्याएर हाले हुन्छ नि झोला।
होइन उम्लिने बित्तिकै पहिले हाल्दै
अँ
के
टाउको पहिले हाल्दैन, पाकिरहेको छ बरु।
अँ
अँ त्यही त गर्ने हो।
होइन त नि, बरु प्ल्यात्त भयो नि भयो।
अँ अँ त्यहाँ
सीताराम सीताराम बक्सर
एउटा दुईवटा तिनवटा चारवटा 2 4 6 8वटा हाले त भइहाल्यो नि माछा नि, 8वटा हाले त पुगिहाल्छ नि।
ल
आँसु झरिरहेछ, के गर्नु गाह्रो छ।
जाडोले राति मजा भयो। बेलौती 12 बजे।
यो पनि हो क्या।
ओहो यता माछा मार्दै। ए के निस्क्यो यो माछाको भुँडी निस्क्यो क्या भाइ।
मारो है यसलाई अलिक चाहिन्छ चक रहेछ र त्यहाँ
राख्नु कि चाहिन्छ त्यो।
दुईचोटि रहेछ। यति आएको रहेछ जे पनि
ल है त कस्तो अब जस्तो हुन्छ त्यस्तै।
जस्तो हुन्छ हामी त्यस्तै प्रस्तुत गरेछौँ, जानेको नजानेको
यसलाई भुक्लो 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 उम्लिन पर्ने हुन्छ अब यसलाई।
राख्नुपर्छ, सल्काउनु चाहिन्छ।
अनि यो चाहिन्छ नि अहिले नभए भोलि बिहान।
ल बाबु खाऊ, मेरो त घाँटी दुख्यो त।
भाइ चाउ चाउ यहाँनिर चाउ चाउ
लाइट पनि फोटो
कसो हो?
हाल्नु।
ए नुन हाल्नै पर्दैन, यो हुन्छ तर्को।
ल ल
ए ल चला त।
अब यसलाई भुक्लो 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 भुक्लो
ओए मेरो फोन ल्याएन एकछिन, स्न्याप पठाइदिउँ होइन।
स्न्याप पो अझ मिलाउनु। यता दुई कतिवटा पकायो हामीले च्याउचाउ, दुईवटा तिनवटा चारवटा कतिवटा तिनवटा भयो है। यता अझै च्याउचाउ त छ है, खल्ली बल्ली है। बा बाबा च्याउचाउको कमी छैन यतामा।
ओहो राति कति बज्यो? 12 12:30 भइसक्यो। कस्तो भयो बाबु माछा मार्न आउँदा यसरी बस्दाखेरि? भोलि बिहानसम्म बसिन्छ होला ढुक्क नि है। के छ बाबु? हो
म त ढुक्क, म यो मेन मान्छे भन्ने
साइला बा
म त झन् दुई रात बस्नु नै बस्छु।
ढुक्क है।
हाकिम
ल बाटो वरिपरि कोही छैन होइन, वनको बिचमा हामी छौँ, आमा कोही छैन।
कोही होइन।
माछा कति पऱ्यो हामी देखाइदिउँ न त। खोइ माछा, माछा माछा त छ्याल्ली हो क्या, छ्याल्ली हो।
माछा माछा मे त नि ल्याउनु त यता।
अर्को अर्को ल्याउनु त, अर्को अर्को
ल
झन् धेरै यता
यो चाहिँ दाइ र मेरो है।
अझै कति पर्छ पर्छ थाहै छैन क्या नि त।
ए त ल खै साइलो आएको हेर्दा पनि कति छ।
अब हाम्रो चाउचाउ नि पाक्दैछ।
अनि हाम्रो अहिले बिहान चाहिँ हामी अब
बचेको रोटी बोकेर भने ज्याला जस्तै छैन।
यो चाहिँ साइलामा गयो आधै भयो आउँछ अहिले हाम्रो नि पाला आउँछ।
झन् धेरै।
ल है त, हामी चाहिँ खाना सुरु गरिसक्यौँ। कस्तो भयो? मिठो भयो? साइलोमा कस्तो भयो त नि?
एकदम मिठो।
साइलोमा त अझ रोटी थपेर ए खुर्सानी नि हो।
खुर्सानी।
अनि उता कस्तो भयो?
बब्बाल
अलिक दोकानको भन्दा मिठो है।
बेसी
ल टक्क अब आगो ताप्दै टक्क खानुको मजा छुट्टै।
डेन्जर मिठो। त्यो दोकान त खल्लो न खल्लो
ल है, हामी चाहिँ आगो सागो माथि तापेर फेरि साइलोमा हामी कहाँ झरिसक्यौँ रे?
झिँगा रहेछ यहाँ नि, फेरि झिँगा रहेछ।
फेरि खोलातिर झरिसक्यौँ होइन? आएर नि हामी यता फेरि तल झरिसक्यौँ।
कुलबातको छेउमा, कुलबातको छेउमा
यस्तो खुलै लड्यो क्या, देख्न सक्छु कुहिरोले हुस्सुल झरेर यस्तो भयो होइन भाइ?
यता हेर।
डेन्जर भयो है कुहिरोले।
दामी।
अनि माथि मुन लागेको छ। ओहो my God
त्यो मान्छे अब जस्तो बत्ती बलिरहेको थियो।
है, खुट्टा पानीमा हामी ए नबताए।
मुनि मुनिबाट सर्बाएर त्यस्तो भयो नि के पाउनु।
अह रमाइलो भइरहेछ नि त है राति होइन है?
एकदम
माछा पाए नपाए नि जोस् रमाइलो। हाम्रो दाइ
गाली खाए। माछा नि बिचरा सुत्यो होला नि।
सुत्योहरूलाई माछा उठाउँदै हान्ने हो उता पर्या पर्या भएर। ओहो त कस्तो कुहिरो झऱ्यो,
झिङ्गा पऱ्यो, मैले निकाल्न झ्याउले छोडिदिनु क्या।
झिक्नु झन् कम मिठो हुन्छ, मिठो अर्ग्यानिक।
झिँगा झन् मिठो रसिलो। यी झिँगा झिँगा त अथम हाल्ने कुरो म यहाँ
झिङ्गा बरु मलाई जान्छु।
ल
यहाँले धेरै बनाउँछ।
छप्पा हाने दाइले छप्पा। ल ल साइले ल यहीँ छप्पा हानिदिन।
टाइम कति भयो?
खै हाम्रो लास्ट एन्ड फाइनल होइन
ओके भइरह निन्द्राले ओके बना चिसोले निन्द्राले
होइन चित्र निन्द्राले होइन, ठिक छ नि है। ल बिहान भइसक्यो है, उज्यालो भइसक्यो। अब यो चाहिँ हाम्रो लास्ट खुवाइ हो। अझै यत्रो 6 भइसक्यो, चिया बाटो उज्यालो भइसक्यो।
भइसक्यो त नि।
टकटुक खाएर हिँड्नुपर्छ। अझै यति रह, अझै एउटा च्याउ चाहिँ फोडेको रह, दुइटा ए अहिले रोक्नु न
पानी हाल्नु त्यहाँ झोलमा हाल्छ, साइडमा राख्नु झोलमा न।
खाइदियो नि।
बिहानै भयो त गाह्रो।
अनि
त्यसरी मुखले भने जस्तो सजिलो सोच्यो होला र देखे जस्तो लाग्छ होला क्या, आएर भोग्नु मन छ नि हामीसँग। अब पड्काउँदो रहेछ माछा मारेर हो नाइट।
नेक्स्ट ट्रिप
अर्कोचोटि हामीले जान्थ्यौँ होइन।
बजेट कति कति भनिदिनु।
बजेट धेरै पर्दैन, त्यही एउटाको भागमा 2 लाख पर्छ होला। किनभने बाटो बनाउनु पर्दैन त्यतिखेर त, स्कुटर ल्याएर आउनु पर्यो, साधन ल्याउनु परेन। अनि हामी जस्तो हिँड्न आउनु त सक्दैन होला पक्कै, त्यसैले एक एक लाख।
अब अर्को जानु पऱ्यो भने है खोला घारा लिएर जानु पर्ला जस्तो छ मलाई।
अब यति अब मान्छेहरू आउँछन् माछा मार्न सुरौदी खोलामा ल यस्तै यस्तै
सब आयो यहाँ सुरज खोलामा लाने, मलाई यहाँ घारो लिएर गयो हुन्छ। सब आउँछ नि, काटेर बनाउने होला यसले पनि, त्यो बुढेर बनाउँछ नि।
के होइन, यस्तै ठिक छ, रमाइलो छ।
सानोले यस्तो बोलेको भन्ने होला त्यसले। काटेको रहेछ चोरी।
आँखा अलि चिमचिम चिमचिम हुँदै गयो। अहिले म यस्तो गरेर सुत्यो भने सुतेको सुतेँ फेरि म उठाउनु पनि सक्दैन फेरि कसैले नि। फेरि एकछिन आँखा चिम्म भएपछि सक्यो फेरि। त्यसैले मास्टर हिँड्ने भाइ।